स्वागत छ मेरो YouTube channel market talk with सुरजमा। आज हामी कुरा गर्नेछौँ देशको सामान्य बन्दै गरेको अवस्था र सकारात्मक बन्दै गरेको सेयर बजारको बारेमा र जेनजी आन्दोलनले कुन कुन क्षेत्रमा कति कति असर गरेको छ र त्यो असरले चाहिँ आगामी दिनमा सेयर बजारमा कुन कुन क्षेत्रलाई कसरी प्रभाव पार्न सक्छ, त्यो विषयमा आज हामी यहाँ विशेष छलफल गर्नेछौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ हाम्रो युट्युब च्यानलको भिडियो चाहिँ। अब जुन नयाँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोलाई लाइक पनि गरेर आफ्नो जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया छोडेर जानुहोला। अब अहिले चाहिँ बजार एकदम सकारात्मक बन्दै गएको छ। नेपालको अवस्था धेरै सामान्य हुँदै गएको छ। अहिले नेपालमा जेनजी विद्रोह दक्षिण एसियामा आर्थिक र सेयर बजारको गतिमा प्रभाव पार्ने भनेर एउटा समाचार छ। अर्को यहाँ छ, शपथ भोलिपल्टै अर्थमन्त्री खनालले व्यवसायीको आलो घाउमा मलम लगाइदिए, निजी क्षेत्र उत्साहित, छिटै उठ्ने अठोट। यो एकदम राम्रो, जुन चाहिँ अहिलेको अवस्थामा चाहिँ धेरै राम्रो समाचार हो। यसले चाहिँ सेयर बजारलाई अझै अगाडि बढ्न मद्दत र यसको पक्कै पनि सकारात्मक असर नै देखिनेछ बजारमा भन्न सकिन्छ। जस्तो यो न्युजमा हेर्न सक्नुहुन्छ के लेखेको छ आजको न्युजमा चाहिँ, जेनजी आन्दोलनका कारण ठुलो आर्थिक नोक्सानीको पीडा खेपिरहेका निजी क्षेत्रका व्यवसायीहरूलाई अर्थमन्त्री रामेश्वर खनालले उनीहरूको आलो घाउमा मलम लगाइदिने सङ्केत दिएपछि उत्साहित भएका छन्। मन्त्री भएको अर्को दिन अर्थमन्त्री खनालले जेनजी आन्दोलनका क्रममा क्षति भएका भौतिक संरचनाहरू स्ट्रगल अनुगमन गरेर निजी क्षेत्रका व्यवसायीलाई ढाडस दिने प्रयत्न गरेका। त्यति मात्र होइन, उनले नीतिगत रूपमा नै केही सहुलियतको व्यवस्था पनि गरे, जुन चाहिँ अब अहिले सेयर बजारको लागि राम्रो कुरा, सेयर बजारको लागि मात्रै नभएर समस्त देशको लागि नै यो चाहिँ एउटा राम्रो पक्ष हो। र अर्को न्युज हेरौँ, यसमा के रहेको छ भने अहिलेको अवस्थामा चाहिँ माछापुच्छ्रे ब्याङ्कसहित 5वटा स्टकको मूल्य समायोजन, पर्यटन क्षेत्र पूर्वगत अवस्था, पर्यटक घुमफिरका लागि दसैँ तिहार उत्तम समय र कहिलेकाहीँ भुइँको टिप्छु भन्दा पोल्टामा पनि खस्छ बाबुराम भट्टराईको चाहिँ यो। अनि एउटा छ, नेपालमा जेनजी विद्रोह दक्षिण एसियामा आर्थिक र सेयर बजारमा गतिमा प्रभाव पार्ने। सेप्टेम्बर 2025 मा नेपालमा भएको जेनजी विद्रोहले धेरै परिवर्तन गर्यो राजनीतिक रूपमा र मानिसको मानसिकतामै पनि। धेरै मानिसहरूले चाहिँ विरोध प्रदर्शनलाई केवल राजनीतिक घटनाहरूको रूपमा सोच्छन्, तर तिनीहरूको वास्तवमा जनमत, सामाजिक, आर्थिक अभिव्यक्ति हुन्। जब सबै मानिसहरू परिवर्तनको माग एकसाथ आउँछ, त्यो सामान्यतया शासन, सत्ता र अवसरहरूको विकासको बारेमा हुन्छ। अब अहिलेको जुन विरोध के हो, अर्थतन्त्रको लागि महत्त्वपूर्ण भन्ने यो न्युजहरू अहिले प्राय न्युजहरू पोजिटिभ भइरहेको छ। र अनि कुलमान घिसिङ चाहिँ जस्ता एउटा योग्य मान्छेहरू, योग्य र विज्ञ मान्छेहरू चाहिँ मन्त्री पदमा मन्त्रालयमा आउँदाखेरि चाहिँ अब देशले केही न केही भए पनि पोजिटिभ लिन्छ भन्ने विश्वास सबैले लिएका छन्, जुन चाहिँ सबैको लागि, सेयर बजारको लागि र समग्र देशको लागि राम्रो पनि हो। अब कुरा गरौँ कुन कुन क्षेत्रमा कस्तो कस्तो असर पर्न सक्छ त। अब अहिलेको आन्दोलनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सेक्टरलाई चाहिँ असर पारेको छ, धेरैभन्दा लगभग प्रायः सबै सेक्टरलाई नै असर पारेको छ। र खास गरी अहिले होटल तथा पर्यटन व्यवसायलाई चाहिँ एकदम नराम्रो असर पारेको छ, किनभने होटलमा तोडफोडदेखि लिएर अब जुन देशमा माहौल सिर्जना भएको छ त्यस्तो हुँदाखेरि चाहिँ अहिले पर्यटन आउने अवस्थाहरू हुँदैन। पर्यटन नभित्रिँदाखेरि चाहिँ होटल व्यवसायलाई एक प्रकारको अब होटल व्यवसायलाई प्रत्यक्ष रूपमा असर पर्ने त देखिन्छ नै, र सँगसँगै बिमा कम्पनीलाई पनि त्यसको केही असर पक्कै पनि देखिन्छ। बिमा कम्पनी र पुनर्बिमा कम्पनीलाई चाहिँ त्यसको असर देखिन्छ, जुन चाहिँ अहिले लगभग बिमा कम्पनीलाई चाहिँ बिमा क्लेमहरू आउँछ त्यसले गर्दा, र त्यसपछि फेरि बिमा कम्पनीहरूले पनि जुन पुनर्बिमा कम्पनीहरूमा चाहिँ आफ्नो बिमा गरे, त्यसले गर्दा बिमा कम्पनी र पुनर्बिमा कम्पनीहरूमा पनि केही असर देखिन सक्छ र ब्याङ्किङ सेक्टरमा पनि पक्कै त्यसको असर देखिन सक्छ, किनभने अहिले चाहिँ धेरै जसो व्यापारीहरूको चाहिँ व्यापार राम्रो नभएको अवस्था छ, जसले गर्दाखेरि धेरै व्यवसायहरूले ऋण नतिर्न सक्ने अवस्थाले गर्दा केही एनपिएलमा असर पर्न सक्छ र एनपिएल केही बढ्न सक्ने अवस्था, नन पर्फर्मिङ लोन बढ्न सक्ने अवस्थाका साथै केही कर्जा प्रवाह पनि हुन सक्ने सम्भावना छ। अब तर अहिलेको छोटो समयमा चाहिँ अब कुनै पनि व्यवसायले ऋण लिएर फेरि सुरु गर्नको लागि चाहिँ देशको अवस्था त्यति राम्रो नभएको हुँदाखेरि छोटो समयको लागि ब्याङ्किङ सेक्टर, होटल सेक्टर र अनि हाम्रो इन्सुरेन्स सेक्टरलाई चाहिँ पक्कै असर गर्ने देखिन्छ। तर हाइड्रो सेक्टरमा चाहिँ एउटा अब राम्रो मुभ आउन सक्ने अवस्था देखिएको छ, किनभने हाइड्रोमा चाहिँ जुन कुलमान घिसिङ हाम्रो उज्यालोको देवता भन्ने गरिन्छ। उहाँले गर्दाखेरि पक्कै पनि मार्केटमा हाइड्रोले केही या राम्रो मुभ लिन सक्ने अवस्थाहरू छ, जसले गर्दा अब भोलिको मार्केट के होला भन्ने अवस्था। जस्तो आज चाहिँ अब असोज 1 गते सार्वजनिक बिदा भयो, भोलि असोज 2 गते एक दिन बजार खुल्छ है। अब धेरै लगानीकर्ताहरूको प्रश्न के छ, अब बेचेर निस्किने बेला हो कि अब अरू समयमा चाहिँ जस्तो कोरोना पछि र भूकम्पपछि चाहिँ देशमा एउटा सेयर बजारमा राम्रो उछाल आएको थियो, फेरि एउटा राम्रो उछाल आउने हो कि भन्ने धेरैको जिज्ञासाहरू पनि छ। अब त्यसमा कस्तो हुन्छ भने त्यतिखेरको परिवेश र अहिलेको परिवेश पक्कै पनि फरक छ। त्यतिखेर एउटा प्राकृतिक प्रकोप हो, अहिलेको चाहिँ यो आन्दोलन जुन देशमा द्वन्द्वको अवस्था सिर्जना भएको छ त्यसले गर्दा त्यतिखेरको रियाक्सन र अहिलेकोमा चाहिँ केही पक्कै पनि फरक हुन्छ। तर यही कन्टेक्समा यदि हामीले श्रीलङ्काको अवस्था हेर्ने हो भने श्रीलङ्काको बजार अहिले अल टाइम हाईमा पुगिरहेछ। 10,000मा भएको सेयर मार्केट चाहिँ अहिले 20,000 भन्दा माथि गएछ। उनीहरूको अन्तरिम सरकारले चाहिँ अलि राम्रो तरिकाले जनतालाई कन्भिन्स गर्न सक्दाखेरि मार्केटमा लगानीकर्ताहरूको मनोबल बढेको थियो। तर त्यही फेरि अवस्था बङ्गलादेशमा सुधार हुन सकेन सेयर मार्केट, किनभने उनीहरूको अन्तरिम सरकार विरुद्ध पनि फेरि जनताहरूले आन्दोलन गर्नुपर्ने अवस्था आयो। अब यो हाम्रो सरकारले अन्तरिम सरकार जुन बनेको छ, अन्तरिम सरकारले चाहिँ यदि केही सुधारात्मक तरिकाले काम गर्दै गयो र अनि पुराना दलका नेताहरूले उनीहरूलाई काम गर्न दिए भने पक्कै पनि यो अवस्थाबाट सेयर बजारलाई राम्रो नै हुनेछ र सेयर बजार एउटा सानो छोटो अवस्थामा यदि करेक्सन दियो भने पनि लङ टर्ममा चाहिँ त्यसले राम्रै असर अथवा राम्रै प्रभाव देखाउन सक्छ भन्न सकिन्छ। र अहिलेको लागि चाहिँ बाई सेल के गर्ने भन्ने हुनसक्छ धेरैजनाको जिज्ञासाको कुरा। अहिले बाईको लागि चाहिँ थोरै माहौल बजारमा के कस्तो देखिन्छ, भोल्युम कति आउँछ, कारोबार रकम कति हुन्छ, त्यो सबै हेरेर मात्रै बाई र सेलको लागि के अरे डिसिजन लिनु होला। अब अहिले प्राय हाम्रो क्याबिनेटमा आउनुभएका जुन पनि नयाँ मन्त्री हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले भत्ता नलिने, यो तारे होटलहरूमा गोष्ठी नगर्ने अथवा धेरै अरू कुराहरूमा उहाँ पोजिटिभ हुनुहुन्छ। त्यही भएर पनि अब पक्कै पनि एउटा विज्ञ र योग्य मान्छेहरू ठाउँमा पुग्दाखेरि सायद त्यसले चाहिँ सेयर मार्केटमा पनि राम्रो असर गर्छ, देशलाई पनि राम्रो हुने अवस्था छ। र देश राम्रो भयो भने, देशको अवस्था राम्रो भयो भने सबैको जनजीवन पनि राम्रो हुन्छ र त्यसपछि सेयर बजार पनि राम्रो हुँदै जान्छ। अरू केही न्युजहरू हेरौँ, अब बजारमा आएको प्रमुख न्युजहरू के के रहेछ त है। नेता घरमा ठुलो रकम भेटेपछि चर्कियो नोटबन्दीको बहस, हेरौँ पक्ष र विपक्ष भनेको छ एउटा। अनि त्यसपछि करदातालाई अर्थको राहत, साउन 1 महिनापछि कर दाखिला गर्दा हुने, यो पनि राम्रो कुरा छ। सरकारी दरबन्दीमा 20% कटौती निर्णय, अनावश्यक निकाय खारेज, यो एकदम राम्रो। बिना कामको निकायहरू राखेर त्यत्तिकै सरकारको बजेटहरू सक्ने काम भएको थियो। सार्वजनिक खर्चमा कडाइ, बैठक भत्ता तारे होटलमा गोष्ठी बन्द भनेर पनि अर्को समाचार छ। अनि त्यसपछि घटस्थापनादेखि 22 गतेसम्म देशैभरि रुट पर्मिट खुला। निजी क्षेत्रलाई साथ दिने बताएपछि अर्थमन्त्रीले राजस्व विवरण बुझाउन 1 महिना समय थपिदिएका छन्, यो पनि राम्रो छ होइन। अहिले जुन अन्तरिम सरकारले गरेर काम चाहिँ त्यो चाहिँ धेरै राम्रो छ है। अब त्यसको पक्कै पनि पोजिटिभ असर मार्केटमा देखिन्छ भन्ने मलाई लागिरहेको छ। निजी क्षेत्रका लागि इन्टिग्रेट बिजनेस रिकभरी प्लान ल्याइने अर्थमन्त्रीको घोषणा। ऊर्जा मन्त्री नियुक्त भएका कुलमानलाई हितेन्द्र शाक्यले दिए बधाई भन्ने छ। अनि प्रधानमन्त्री सुशीला कार्की आँखा परीक्षण, यो त सामान्य कुरा नै भयो। अनि अर्थ मन्त्रालयले गठन गरेको विशेष कार्यदल जेनजी पुनर्निर्माण र निर्वाचन खर्च जुटाउने लक्ष्य, यो पनि एउटा राम्रो। अहिले बजारमा धेरै पोजिटिभ न्युजहरू मात्र आइरहेको छ है। यदि बजारमा पोजिटिभ न्युजहरू धेरै आयो भने चाहिँ पक्कै पनि मार्केटले त्यसको असर मार्केटमा पक्कै पनि देखिन्छ। बजारमा नेगेटिभ न्युजहरू आउनु छ भने मार्केटले त्यही हिसाबले रियाक्ट गर्छ। अब केही सर्ट टर्ममा एक दुई दिनको लागि थोरै प्यानिक हुन सक्ला मार्केट है, तर अहिलेको अवस्थामा बजार चाहिँ अब त्यति धेरै प्यानिक नहोला, किनभने अलरेडी बजार धेरै घटिसकेको छ। 3000को पोइन्टदेखि यो पोइन्टसम्म आउने बेलासम्म चाहिँ 12-15% गिरावट त्यत्तिकै आइसकेको छ र अब धेरै ठुलो गिरावट चाहिँ जुन हिसाबले हामीले सोचिरहेको थियो एउटा ठुलै प्यानिक सेल आउँछ अथवा ठुलो फल आउँछ भन्ने हामीलाई जुन डर थियो लगानीकर्ताहरूलाई, त्यो चाहिँ सायद नहोला भन्न सकिन्छ। किनभने बजारहरूमा आउने समाचारहरूदेखि लिएर हरेक कुरा पोजिटिभ हुँदाखेरि चाहिँ पक्कै पनि बजार पनि पोजिटिभ हुनेछ र लगानीकर्ताहरूको रकम पनि सुरक्षित हुनेछ भन्ने आशासहित अब यो भिडियोमा अहिलेको लागि बिदा हुन्छु र फेरि पनि यो YouTube channel market talk with सुरजलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनुरोध गरेँ। हस्, धन्यवाद।
अब भोलिको कारोबारपछि फेरि अर्को भिडियोमा पक्कै पनि आउने नै छौँ। त्यतिसम्मको लागि बिदा हुन्छु। हस्त,